हेलो नमस्कार सबैजनालाई। अनि आज हाम्रो चाहिँ हाइकिङ सुरु भइसकेको छ। हाम्रो गाइजहरू चाहिँ तमताएर अवस्थामा पुरा रेडी भएर बसिसक्नु भएको छ। अनि हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ शिवजट्टा हो कि के हो होइन, त्यही हो, त्यहाँसम्म पुग्नेछौँ हामी। बाटो बाटोमा भिडियो बनाउँदै हिँड्नेछौँ। अब मेरो कलाकार मित्रहरू चाहिँ उहाँहरू हो, हेर्नु होला। के ऊ चाहिँ सालु कुरुमाङ लिम्बू अनि पर्ली कुरुमाङ अनि साइमन गुरुङ, मेरो कलाकारहरू चाहिँ उहाँहरू हो। आज मैले उहाँहरूलाई चाहिँ यसो खानेपानी यताउता खुलाएर चाहिँ आज मेरो मुभीको लागि सुटिङमा पठाइदिएको छु। ल गाइजहरू हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। सिउ गाइजहरू, हामी अलिकति माथि आएको तर थाकेर बिजोक छ। यहाँ चाहिँ फार्म रहेछ क्या, यो चाहिँ कालिज हो।
काली।
के कुखुराको फार्म जस्तो के
पानी होला।
दामी छ,
ए खानभित्र।
हेर्दै गर्नुहोस्।
उ त्यो त।
यो त कालिज फार्म हो क्या, यो कालिज फार्म जङ्गलको। जाँदा जाँदा बिच बाटोमा हामीले कालिजको फार्म पनि भेटिसकेका छौँ। कालिजहरू पुरै कुदिरहेछन्। ओके सी you. मेरो कलाकार मित्रहरू अगाडि बढिसक्नु भएको छ, त्यसैले म पनि अगाडि बढ्नुपर्ने हुन्छ। तबसम्मको लागि बिदा हुन चाहन्छु, फेरि भेटौँ होला भाइ। ल त गाइजहरू, हामी चाहिँ घरमा बस्दा बस्दा चाहिँ वाक्क लगाएर आज चाहिँ हामी हाइकिङको लागि नजिकैको ठाउँमा निक्लेको होइन। अनि हामी हिँड्दैछौँ, थाक्दैछौँ होइन। ऊ तल चाहिँ यो खोलाको बगर, यो चाहिँ धरानतिरै पर्छ, धरानको डाँडातिर। अनि मेरो हिरो हिरोइनहरू पनि अगाडि अगाडि कुदिरहेछन्, म क्यामेराम्यान पछाडि पछाडि छु। अनि अलिकति अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो माघ फागुन यो सिजन चाहिँ अब यस्तै त हो नि, जताततै अब हरियाली हुँदैन, अलिक खस्रो फुस्रो छ, त्यही नै इन्जोय गर्नुहोस्। अनि हामी बाटोमा हिँड्दै गर्छौँ, भिडियो बनाउँदै गर्छौँ। यस्तै छ अब बाटो पुली कति छ, धुलो उडिरहेछ, धुलो उडाउँदैछ गाइजहरू, इन्जोय गर्दै गर्नु होला होइन। जस्तो खिच्यौ त्यस्तै पस्किदिन्छु, त्यही हो। भिड सिड या बडा भन्ने कुरो चाहिँ नो हामीलाई आउँदैन। सी you guys. ल हामी खोलाको बाटो यहाँ आइपुग्यौँ। मेरो कलाकारहरू आउँदै हुनुहुन्छ। यस्तो छ बाटो। साइमन कस्तो लाग्यो बाटो साइमन?
खतरनाक खतरनाक।
नागेन
डेन्जर छन्, डेन्जर डेन्जर छन्।
ए यस्तो भन्दा मेरो पछि हिँड्नुपर्छ कि कहाँ कहाँ पुगिन्छ पुगिन्छ, कस्तो कस्तो ठाउँ पुगिन्छ। पुरा बाटो हेर्नु भयो लामो अनि पुरा हेर्नु रुख त सिँगी रुख ढलेर त्यस्तो भइरहेछ।
खतरको खेलाडी खेल्नु नि त। मेरो खतरको खेलाडी हो।
हजुर अँ हो, खेल्न पर्छ, खतराको खेलाडी हामी। ए रोडिजमा हिँड्दैछौँ। त्यो यस्तो हेर्नु नि, राम राम राम, रोडिजको बाटो कि यस्तोमा आउनुपर्छ कि इन्जोय गर्नको लागि।
होइन, बाटो हेर्ने अझ पातलो बाटो।
अनि हाम्रो अर्ग्यानिक पुल पनि देख्न सक्नुहुन्छ अगाडि पुरै होममेड
अर्ग्यानिक हो नि त फेरि, होइन? होममेड फुल, होममेड
ह्यान्डमेड कस्टमाइज कस्टमवाला पुल पुरै यस्तो हो नि त।
होममेड फुल, ह्यान्डमेड।
अनि पछि तर के अरे पानी पर्ने सिजनमा त गाह्रो हुन्छ। यो this is the pool. अब धान छ मलाई छन् त, म 90 केजीभन्दा बढी त कसम कराएको कटेर कटेर क्या नआऊ एकछिन, नआऊ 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 के
घटेर थाम्छ अहिले।
थाम्छ खुब
ए होइन, थाम्छ अहिले। हेलमेट फुटबल सम्झिनुभयो है।
र कसम पुरै सुकेको छ कि, पुरै सुकेको छ अनि कसरी थाम्छ।
हेलमेट हो नि त, हेलमेट बुझ्नु नि।
ल सालु ल पास
ल पल्टिन्छ।
आइज ल छिटो ल। अब हामी एकछिन यहाँ पलेर हेर्दै बस्छौँ है, एकछिन बस्दिएको ल। अबि मन त लाग्छ नि हिँड्नु, के गर्नु, यसो गाह्रो रुखहरू राम्रै पल्टाएर हेर्नु त पुरै दोस्त। ल अब इन्जोय गर यहाँनिर। अब के के अब भिडियो सिडियो बनाउने, फिल्म सुटिङ गर्ने हो कि के गर्ने ल ल ल ल ल सियो।
हेर्दै गर्नु होला। पुगेको छैन, बल्ल डाँडा कटेपछि 3-4 डाँडा कट्नु बाँकी छ। See you guys, bye. हामी खै बाटो बिर्सेर अर्का घरमा पो छिर्यौँ कि क्या हो, त्यत्रो सर्टकट भनेर रोड छोडेर आयौँ। ल यहाँ त अनि बाख्रा साख्रा पालिरहेको छ, कुकुर त छैन। कसरी कहाँ जानु, ए यस्तो छ स्थिति। के हो यो सागहरू क्या, बाख्राहरू छ। बाटो यही हो बोजू, शिव झट्टा जाने। ल एउटा बच्चा रहेछ सानो, दुईवटा रहेछ। ल राम जिन्दगी जस्तै भयो त हाम्रो यात्रा त। कहाँ उहाँ सर्टकट जाने भनेर शिवझट्टा
सर्टकट लिएर शिवझट्टा हानेर गएको कहाँ पुग्नु आँट्यो।
सुरु भयो त्यही खतम भयो।
भनेको कता हो कता, अब ए ठाउँै थाहा भएन। अब परको डाँडातिर गइन्छ।
सुरु भयो त्यही खतम भयो।
त्यही पनि तपाईँहरूलाई म इन्टरटेनमेन्ट चाहिँ दिइरहेको छु ल, हेर्दै गर्नु ल। नयाँ नयाँ ठाउँमा जान्छौँ। अब यस्तो एउटा गाउँतिर प्रायः फार्महरू बढी छ होइन।
यो त सुरु भयो।
मेरो कलाकारहरू पछाडि हुनुहुन्छ, पैसा दिएर पो ल्याएको त हो, महँगो पो यिनीहरू त।
सुरु हुँदै खतम भयो।
ल सी you. Finally गाइजहरू, हामीले चाहिँ यहाँ सोधेर चाहिँ यहाँ फार्मको दाइलाई सोधेर चाहिँ बाटो पत्ता लगाइसकेका छौँ। झन्डै नै हामी बिर्सेर उतापट्टि गएको झुकेर होइन, यता रहेछ होइन। अब हामी जाँदैछौँ। अब मेन बाटो भेटेपछि चाहिँ फेरि भिडियो बनाउँछु केहीचोटि है त। यिनीहरू हिँड्दैछन्, फार्मै फार्म यहाँ त पुरै। ल हामी चाहिँ
विश्राम गरेर चाहिँ है सामान लग्यो पर्छ।
विश्राम गर्दैछौँ, किनकि हाम्रो साइमनले चाहिँ सुन निकाल्न गएको छ। अहिले एक एक तोला बाँडिदिनु दुई तिनजनालाई।
आफै बाँड
तल चाहिँ खोला, के खोला हो त्यो? सेउदी खोला। पारीको चाहिँ दानाबारीको
होइन, उयो
यस्तो छ, बसिरहेको छ, आनन्द भएर शीतल रहेछ यहाँ चाहिँ।
कुन खोला पो भन्छ यसलाई त? त्यो बगरकोटको क्या,
सेउदी खोला।
सर्दु
सेउती त हो, सर्दु सर्दु।
ल सिउ।
सर्दु त होइन,
सेउती जस्तो भयो।
ल एकजना हाम्रो हराएको कलाकार आउँदै हुनुहुन्छ।
निलो भएर आएर
हराएको कलाकार अलिक क्रिकेट खेल्न जाँदै इन्डियाको। कति तोला हग्यो? कति तोला? ल लेसको गाई जब जानुपर्छ हामी।
कति थकेर आउँदैन।
केरा पकाउने प्लान त यतातिर नै हुँदो रहेछ त। यो चाहिँ पुरा केरा पकाउँछ नि हाम्रो गाउँतिर। मर्न लागिसक्यो हाम्रो कलाकारहरू, बाटो हिँड्न नसकेर। राम राम हे गाह्रो छ। ल हामी चाहिँ बल्ल बल्ल हराएको बाटोलाई चाहिँ हाम्रो ओरिजिनल बाटोतिर मोडेर आएका छौँ। त्यही तलदेखि आएको हामी यहाँ आइपुग्यौँ। हिँड्दै हिँड्दै माथि बाटो भेट्छ अरे, अनि हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ धानबारी पो रहेछ त। ल त गाइजहरू है त, हिँड्छौँ अब गाउँतिर। ल है, यहाँको स्थिति चाहिँ यस्तो छ। यो तोरीबारीहरू भए, घरहरू छ, आलुबारी, पारी दानाबारी, यस्तो गाउँ छ यहाँ। अति नै सुन्दर अनि राम्रो छ, हिँड्नु मात्रै गाह्रो छ होइन। तर उतापट्टि चाहिँ मोटर बाटो आएको छ। यता हामी चाहिँ अहिले चाहिँ हिँड्दै हिँड्दै मात्रै गरेको, भित्रभित्र छिरेर मात्रै। उतापट्टि टेम्पोहरू गाडीहरू आउँछ। यो आलुबारी यस्तो छ। ल है, हामीले चाहिँ हराएको बाटो भेटिसकेका छौँ। यही हो, यताबाट आउनुपर्ने म तलबाट आइएछ, गाउँ गाउँ छिरेर घर घर छिरेर। ठिकै छ, हामी हिँड्दैछौँ, यही बाटो नछोड जानुपर्छ अरे। सिउ ल हामी एउटा डाँडामा आइपुगेको छौँ। पुरै
धेरै टाढो हो त, धेरै टाढो हो त।
जानुपर्छ।
भेटा हो नि।
ल भेटे भेट।
पानी भरेर सक्नु।
हामी चाहिँ निकै हिँडेर यस्तो गर्मीमा होइन यस्तो बाटो आइपुगेका छौँ।
पानी छैन।
यहाँदेखि चाहिँ हामी माथिल्लो बाटो गयो भने भेडेटार पुगिन्छ, तल्लो बाटो गयो भने शिवजट्टा, यो बाटो चाहिँ है त। गाइजहरू फाइनली हामीले भेटिसकेको छौँ बाटो,
छिटो न।
पारीको दानाबारी, यहाँदेखि माथि भेडेटार, यता Shivajatta. Thank you so much गाइजहरू, हेर्दै गर्नु होला। ल है हामी फेरि यहाँ पुगिसकेका छौँ। न ठाउँको नाम पनि थाहा छैन होइन, त्यति कुदिरहेको छौँ होइन, कहाँ आइपुगेको थाहा छैन, तर यस्तो ठाउँ चाहिँ छ।
ल उफ्री, 1 2 3 गो।
यहाँ चाहिँ हाम्रो कलाकारहरूको फोटो सेसन भइरहेछ। ए यस्तो छ,
1 2 3 उफ्री।
निकै दिनपछि निक्लेको हामी चाहिँ यसो हिँडिदिउँ न त भनेर।
ल भयो।
ओके गाइजहरू, अब हामी चाहिँ बाटोतिर हिँड्दैछौँ होइन। बाइकहरू यस्तरी रन्केर कुदिरहेका छन्। धुलो त ओइ। ओके राम्रो राम्रो। यहाँ त के हो यस्तो पुरै ऊ रहेछ त, के भन्छ, पुरै पहिरो आएर गएको जस्तो ठाउँ पो रहेछ। ल डोन्ट के के लेखेको यो रहेछ पुल, पुलको बाटो जाने होला। यो रहेछ पुल गाइजहरू। हामी यहाँ पुलमा पुगिसकेका छौँ। यता पुलबाट पनि जान मिल्दो रहेछ माथि होइन, यता पनि रहेछ।
ए
ए सरी, हामी चाहिँ हिँड्दैछौँ अब।
यहाँ त पर राख्नु न उता पर।
ल अब हिँडेको ल, म चाहिँ पुलको बाटो पुरा हिँड्दैछु। वा वा वा, हावा सरर र चिसो मिठो, आहा मिठो मिठो हावा आइरहेछ गाइजहरू। Shiv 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 Shiv.
धारा छ।
Finally guys, we are here in Shivajatta.
finally सिस्नो भर्खरै।
Ladies and gentlemen,
को खाने सिस्नो?
त्यसै खाँदिनँ म त।
ल आउँदैछन्।
तँलाई त के अरे सरलाङमा सिस्नो पानीले हान्ने अरे त बाँधेर।
हामी छौँ अहिले यहाँ फेरि जङ्गलको पछाडि शिवजट्टा मन्दिर जाने बाटो अरे, प्रवेशद्वार।
हो हो।
ओके welcome, thank you. यो त दामी काठको के अरे उसको बनाएको रहेछ, फलामको मिठो। ल त्यो फुल क्रस गरेर आइसक्यो, अब हामी अहिले माथि पनि जानुपर्छ होला।
हामी।
यो भ्यू यस्तो छ। ल लगभग गाइजहरू हामी पुग्न लागिसकेका छौँ होइन। भक्तजनहरूको लाइन छ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। यस तल चाहिँ फेरि सानो खोला हो कि जस्तो छ, अरू चाहिँ सबै तपाईँहरूले भन्छ। हिउँदमा त अब यो बर्खे खोलाहरू त सबै सुकेछ त। पुरै फुस्रो हरियाली छैन अब मौसमै त्यस्तै छ होइन। यसोमा बाइक पनि आउँदो रहेछ। ल बाटोहरू यही हो। ए फाइनली हामी पुग्यौँ भने पनि भयो अब। त्यही हो, अब त्यहीँ गएर भेटौँ होला साथीहरू। ल है त, यहाँ पुगिसक्यौँ हामी। यसरी छिर्ने ठाउँ रहेछ शिवजट्टा।
अनि यहाँभित्र चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो थानहरू रहेछ।
मन्दिर।
ए यो मन्दिर, यसरी मन्दिर चाहिँ यहाँ छ। अनि पसल पनि बन्द छ है क्या। ल यो के को रुख हो गाइजहरू? यो हुन्छ के को रुख रे, ठुलो छ त पात त। ल अब हामी यहाँ बसेर पानी सानी पिउनु पर्यो गाइजहरू, हेर्दै गर्नु होला। यही हो मन्दिर, यहाँ सानो के छ यो भित्र छिर्न पर्ने। अनि ठुलो मन्दिर एउटा बन्दैछ, एउटा बनिसकेको छ शिवजट्टा मन्दिरभित्र देख्न सक्नुहुन्छ। हामीहरू यहाँ पुगेर पनि, शिवजट्टामा पुगेर पनि खाजा खानको लागि पुरा हेरी छन् गाइजहरू। यता हेरौँ कस्तो भयो, यता हेर न के छ। आमा के हो बोसै बोसो भएको पाखरो देखाएर। ल है त हामीहरू यहाँ बस्छौँ, यिनीहरू चटपट खाने अरे होइन, म चटपट खाँदिनँ। ल म चाहिँ अब सुत्छु होला यहाँ। दामी छ जस भ्यू चाहिँ। ल है त हामीले अब यहाँ हल्का खाजासाजा खाएर पनि हामी निक्लिसकेका छौँ। यत्रो पहिरो गएको रहेछ यहाँ होइन। अनि यहाँ मन्दिर भइहाल्यो, यस्तो छ हेर्नुहोस्, त्यो पहिरो गएको रहेछ। यस बर्खामा चाहिँ पानी चाहिँ खतरै आउँछ होला, पहिरो जाने सम्भावना पनि धेरै। आमा वरिपरि पहिरो गएको छ। अब हामी चाहिँ हेर्दैछौँ, साइमन आउँदैछ, अपलोड गर्दैछ साइमनले। अब हामी चाहिँ यसो खोलाको साइडतिर जाँदैछौँ साथीहरू। दुईजना अगाडि गइसक्नु भएको छ हाम्रो कलाकारहरू। यहाँ रहेछ शिवजट्टा। मान्छेहरू त टन्नै छ त, आमामा यसरी रहेछ। हामी खोला खोला जाने हो, किन जाने बाटो छ त? यहाँ पिकनिक खाने ठाउँ हो कि क्या हो? यस्तो देख्छु मान्छेहरू कि पूजामा आएको क्या। चिप्ल्यो भने त सकिहाल्यो नि त्यहाँबाट।
के हुँदैन हौ, त्यही भ्यात्तै झरिन्छ त।
ल जान त, ल ल जाऊ जाऊ जाऊ।
भातै हाल्नु
यस्तो छ यहाँ, यस्तो छ है। पिकनिक हान्दैछन्। त्यहाँदेखि पानी झर्ने होला, अहिले पानी सुकेर छैन। ल फाइनल गाइज, हामी तलदेखि यस्तो बाटो चढ्यौँ होइन। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि यहाँ फोहोर गर्नु हुँदैन, यो भनेको खानेपानीहरू गएको हुन्छ होइन, त्यही भएर यहाँ चाहिँ फोहोरहरू गर्नु हुँदैन। त्यहाँनिर यस्तै लगेको रहेछ पानी, अनि यो त खानेपानीको लागि पो होला त।
यस्तो बाटो छ होइन, हामी हिँडिरहेछौँ, खोला कराइरहेछ, आवाजहरू नआउन सक्छ, मिलाएर सुनिदिनु हेरिदिनु होला। यो कताको पानी लगेको होला, यो धरानकै लागि होला, कहाँको लागि लगेको रे सालो पानी? धरानको लागि है। फोहोर नगरौँ, असल नागरिक बनाऊ भनिरहेको छ। ए दामी, त्यस्तो मान्छेहरू आउँदो रहेछ नि, पिकनिक सिकनिक खाँदो रहेछ नि क्या। यो पनि पानीको पाइप यसरी लगाएको रहेछ। हेर्दै गर्नुहोस् है गाइजहरू, हाम्रो आजको ब्लग यही हो। यही हो, यसको मूल हो कि के हो, मूलै होला, यस्तो रहेको छ। हेर्दै गर्नु होला गाइजहरू। हेर्नुहोस् चिसो पानी। ल ल ल ल ल, यो देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो माथि छ र ठक्क दुईवटा ढुङ्गाको बिचबाट पानी झरेर यहाँ टक्क दामी छ। हर हर महादेव, ओ महादेव, हर हर महादेव।
के भन्दा त हाने म
ल त साथीहरू, हाम्रो यहाँको चाहिँ प्राय फोटो खिच्ने, भिडियो बनाउने, नाच्ने होइन, यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो अब सकिसक्यो। यहाँ धेरै बस्नुहुन्न होइन, अब फोहोरहरू गर्न मिल्दैन। अब यहाँ यसो आउने बस्ने त केही फरक पर्दैन, तर त्यस्तो यहाँनिर नआउने यताउति चाहिँ नगर्नु होला, गर्नु पनि हुँदैन गाइजहरू। यस्तो राम्रो ठाउँ छ बाई। ल यहाँ चाहिँ सकिन्, ऊ पर निक्लिन्छ, पर जाम जाम, यताबाट हिँड्ने जाम भयो, माथि जाम, माथि माथि बाटो छ भने त माथि माथि जान्छौँ हामी भन्ने कुरो हो। पहाडको बाटो कुद्नुपर्छ हामी। यस्ता बाटो त हामी कति हिँड्यौँ हिँड्यौँ, यस्ता बाटो त हामी कति हिँड्यौँ हिँड्यौँ।
बिस्तारै आउँदैन।
यहाँसम्म आउँदो रहेछ मान्छेहरू खानु है,
के उता हेर्नु न, त्यो बिस्कुट के अरे?
920को।
अँ।
ल यहाँ पनि चढ्यौँ,
यहाँ माथिदेखि त खोलादेखि यो दिन्छ।
बाटो छ भने जाने हो आयौँ। अब हामी जानु पनि फेरि आयो माथि। ल हिँड्यो कति मिनट पुग्छ ल। ल गाइज हेर्दै गर्नु होला। यस्तो दामी ठाउँ छोडेर हामी जाँदैछौँ अब। फुल टिप्न गयो साइमन। यसरी लगेको पानी यस्तो दुई तिनवटा छ, यसरी खाने पानी लगेको रहेछ। वाह दामी। पुरा यता चाहिँ सेकुवा खानेहरू चाहिँ डर आउँदो रहेछ, सेकुवा बनाएर खाएछन् होइन, दामी छ। चिल हान्नुपर्छ, इन्जोय छ होइन, सेकुवा पोलेर खानुपर्छ, खाँदा रहेछन्। अब हामी चाहिँ कुदेको फुल पनि अब मौरीहरूको आएर बिचरा मौरीहरूले खाएको रहेछ। मौरीको के हो सानो फुल। यस्तो छ। अब हामी फर्किँदैछौँ साथीहरू, टाइममा हामी फालेर। आऊ आऊ छिटो आऊ। आमामा यहाँ त यत्रो यत्रो पाइपहरू पनि जोडेको रहेछ, राम राम कडा यही पाइपहरू जोडेर। See guys. ल हाम्रो चाहिँ यहाँसम्मको यात्रा चाहिँ रमाइलो तरिकाले बित्यो, यात्रा पुरा गऱ्यौँ। अब हामी फर्किँदैछौँ।
गाइजहरू त्यही बाटो फर्किन्छौँ फेरि धरान। See you. ल साथीहरू, हाम्रो यात्रा जारी छ, हामी फर्किँदैछौँ। अघि नै चाहिँ हामी यो बाटो गएनौँ, त्यहाँ हामी सर्टकट भनेर उताको बाटो गयौँ। अब यो बाटो चाहिँ हामी झर्दैछौँ। अब हामी बिस्तारै हाम्रो आजको यात्रालाई चाहिँ अन्त्य गर्न लागिरहेका छौँ। यहाँ चाहिँ अब पानीको ट्याङ्की के रहेछ। ल अब एकछिनमा हामी पुगिन्छौँ धरानतिर। See you. ल त साथीहरू, आजको हाम्रो भ्लग चाहिँ होइन, हाम्रो घुम्ने कार्यक्रम पनि सकिसकेको छ। अनि हामी चाहिँ कहाँ पुग्यौँ रे साइमन? हामी कहाँ पुगेर आएको रे?
हामी शिवझट्टा।
शिवझट्टा पुग्यौँ। तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
सालुलाई कस्तो लाग्यो? र हामी हिँड्यो हिँड्यो हामीहरू होइन, रेन्जर हिँड्यो, बाटो पनि बिर्स्यौँ होइन। अनि फेरि नयाँ त्यहाँ बाटो भेटेर फेरि गयौँ। अनि पुरा हेर्नु न भिडियोमा होइन, अब पुरै अब त्यो झरनामा पनि हामीले नुहाएर यस्तो नुहाए त नुहाउन मिल्दैन त्यहाँ, यसो हेर्ने अब पानी सानी चिसो पानी टक्क छोयौँ बस्यौँ। ल त साथीहरू, यति भन्दै अब हामी चाहिँ यहाँबाट धेरै छैन, यहाँबाट ऊ तल गएर टेम्पूमा गइन्छ होला घर। अब यहीँबाट चाहिँ बिदा हुन्छौँ। अनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि यस्तै अब नयाँ नयाँ ठाउँहरू गएको बेलामा अब भिडियोहरू आइरहेको हुन्छ, हेरिदिनुहोस्। यति भन्दै सबैलाई नमस्कार, बाई बाई, सी।